नमस्कार, आज मंगलबारको दिन हामी सूर्यविनायक जाँदैछौँ। यो तौमढीको यो परिसरबाट अहिले तपाईहरुलाई मंगलबारको दिन हामी सूर्यविनायकसम्म लग्नेछौँ। सूर्यविनायकको यो पश्चिमको बाटो राख्दै अहिले हामी सूर्यविनायकतिर लागिरहेका छौँ। यहाँबाट पश्चिमतिर लागेमा भारबाचो लागिन्छ भने अब यो बाटोबाट हामी सूर्यविनायक पुग्नेछौँ। अहिले नै यो पोत्री स्क्वायर तालाको यहाँबाट हामी सिधा तल राम मन्दिर पुग्नेछौँ। अहिले हामी राम मन्दिर पुलमा पुगिसकेका छौँ भने यहाँ भित्र राम मन्दिर रहेको छ। हनुमन्ते खोला। भक्तपुरको नगरभित्र पनि कुवा छ भन्दा कतिलाई पत्यार नलाग्न सकिन्छ, तर यस्ता भक्तपुर नगरभित्र 4-5 वटा कुवा रहेको छ। हेर्नुस्, एकदम गहिराईमा कुवा रहेको छ। कुवा सँगसँगै विभिन्न देवदेवीका मूर्तिहरू र अहिले हामी सूर्यविनायकको यो जुन चार बाटोमा पुगिसकेका छौँ। यो जुन 6 लाइनको बाटोमा अहिले हामी पुगिसकेका छौँ। अहिले 5:30 बजिसकेको छ। गाडीहरू आफ्नो गन्तव्यतिर लागिरहेको छ। यो पार्टी श्री सूर्यविनायक भजन मण्डल भनेर देखिरहेको छ। यहाँ पसलहरू खोल्न सुरु गरिएको छ भने कलेज जाने विद्यार्थीहरू पनि कलेज गइरहेको देखिरहेका छौँ। अहिले भने म सूर्यविनायकको यो उकालोनिर पुग्न लागिरहेका छौँ र यही क्रममा यहाँ दुईजना स्थानीय भक्तजनहरू पनि आइरहेको मैले देखिरहेका छौँ। उहाँहरूसँग म केही कुराकानी गर्दै जान लागिरहेका छौँ। नमस्ते।
नमस्ते।
तपाईँहरू पनि सूर्यविनायक जान लाग्नुभएको? ए, हिँडेर आउनुभएछ है?
हिँडेर आउने।
ए, यसो पहिलादेखि आउनुहुन्छ यहाँ?
कहिलेकाहीँ मात्र आउने, नत्र प्रायः त आउने।
ए ए, सानैदेखि आउनुहुन्छ?
सानो बेला पनि आउँछु।
ए,
बाले जाउँ जाउँ भन्नुहुन्छ, अनि त्यहाँ लड्डु किन्नलाई पनि पैसा त्यो बेला त एक मर पैसा भए पुग्छ नि।
हजुर,
पैसा दिनुहुन्छ, उठाउनुहुन्छ बाले। अनि साथीहरू सँगैसँगै जाउँ नानी जानुपर्छ भन्नुहुन्छ नि।
ए
अनि हिँड्दा प्रायः आउँछु।
ए, भनेपछि यहाँ आएपछि चाहिँ मनको इच्छा चाहिँ पुरा हुन्छ?
हुन्छ नि, मन्दिरमा आएपछि त केही न केही
भगवानको दर्शन गर्न आएपछि केही न केही चाहिँ प्राप्त हुन्छ।
हुन्छ, आनन्द हुन्छ।
ए, यो जुन अब तपाईँहरू सानैदेखि आउनुहुन्छ भन्नुभयो, सानो बेलामा आउँदाखेरि र अहिलेको चाहिँ यहाँको यो जुन वातावरण छ नि, कतिको फरक भएछ?
हजुर, धेरै। हामी त्यो तालको छ नि, त्यहाँ माथि, त्यहाँबाट तल आएपछि त धेरै डर हुन्छ नि।
हजुर, सानो बेलामा यसै सबेरै आउनुहुन्छ?
आउँछु नि, 4 बजी नै आउँछु त्यो।
ए,
अनि बत्ती पनि हुँदैन, अनि न्यारो घर एउटै हुँदैन, कति डराइ डराइ आउने।
अहिले त्यस्तो छैन।
अहिले त जति बेला आए पनि आनन्द डर छैन।
बाटो पनि यो पहिला र अहिले यस्तै हो कि के छ?
पहिलाभन्दा ठुलो भयो नि यो।
ए
पहिला योभन्दा अलि सानो, पिच पनि छैन, घर पनि छैन, एउटै घर छैन यता।
हजुर। ए यहाँबाट पुरै भक्तपुर देखिन्छ होला है त्यो बेला त।
देख्छ नि अहिले त।
भनेपछि यता बस्ती बढेको चाहिँ धेरै भएछ छैन।
अँ, धेरै भएको छैन होला।
अहिले हामी पूर्वाभिमुख ढुङ्गेधारानिर आइपुगेका छौँ। यहीँ बिचमा पिपल बोट छ भने अहिले यो उकालोमा चढेको हुनाले अलिकति हामीलाई पनि स्याहाँ आइरहेको छ।
आउँछ, भुँडी भयो।
बुढी भयो है। अनि यो गणेशलाई चाहिँ हामी यसरी मन्दिरमा आउँदाखेरि चाहिँ के के चढाउनु पर्छ नि?
प्राय लड्डु प्यारा अनि त्यो धुपो धेरै मन पराउनुहुन्छ अरे।
जय शम्भो। लड्डु, लड्डु प्यारा। हजुर हजुर। ए
अनि लड्डु पनि त्यो तिलको कालो, अँ धेरै
ए कालो तिलको। अनि कपडा पनि चढाइसक्यो अरे होइन?
अँ चढाउनेले चढाउनुहुन्छ।
ए
ए अक्षता ल्याउने अनि जौ तिल त्यस्तो
हजुर हजुर। अँ ए यसरी हिँडेर आउने त प्रायः कमै होला है।
होइन होला। त्यो हाम्रो भक्तपुरको त हिँडेरै आउनुहुन्छ, अरू ठाउँको त थाहा भएन,
ए हजुर।
प्रायः त हिँडेरै आउनुहुन्छ।
जे होस् रमाइलो ठाउँ छ है
रमाइलो आनन्द।
यो। जुन भगवान हनुमानले यो लक्ष्मण बेहोस हुँदाखेरि सञ्जीवनी बुटी भएको पहाड खसेको पनि भनिन्छ क्यारे होइन?
अँ छ अरे, यहाँ पनि जडीबुटी पाइन्छ अरे,
ए धेरै जडीबुटीहरू पाइन्छ।
पाइन्छ भने सुनेको, हामीले चाहिँ थाहा भएन।
ए जङ्गल घुम्नु भएको छैन?
घुम्या छ यहाँबाट त्यहाँ गोलेश्वर जाने, त्यहाँ गएर फर्केर आउने, त्यहाँ जङ्गलमा खेली खेली त्यो ऊ छ नि लाली गुराँस, अनि त्यो ऊ छ नि के भन्छ खानेकुरा, त्यो पनि लिएर पाइन्छ।
ए सानो बेलामा चाहिँ घुम्नु भएछ। हजुर। लाली गुराँस। हजुर। ए खानेकुराहरू पनि पाइन्छ।
त्यो घेरा घेरा के भन्नुहुन्छ, सिँगाली, अँ सिँगाली, सिँगाली टिप्दै खाँदै आउने नि।
ए सिँगाली। अँ ए यहाँ त विभिन्न किसिमको यो जुन वन्य जन्तुहरू पन्छीहरू पनि पाइन्छ भन्छ नि।
अँ बाघ पनि हुन्छ भन्नुहुन्छ,
ए यहाँ त अब कसै कसैले त पहिला पहिला बाघ पनि आउँछ भन्छ नि होइन?
भन्नुहुन्छ, खै हामीले चाहिँ देखाएको छैन अहिलेसम्म।
ए जति जति माथि आयो यहाँ जुन भक्तहरू आउने ठाउँनिर पुगेपछि भने यहाँ यो जुन पसलहरू पनि खोलिसकेको हामीले पाएका छौँ। यहाँ अझ साँच्चै भन्ने हो भने दर्शन गरेर पनि फर्किसकेको हामीले पाएका छौँ। आराम हुनुहुन्छ? ल जय गणेश। अहिले भने हामी मन्दिर परिसरमै पुगिसकेका छौँ। यो उकालो चढेर हामी यहाँ माथि आइपुगेको छु र यहाँ माथि आइपुगेपछि भने भक्तजनहरूको सेवाको लागि विभिन्न किसिमका यो जुन पूजा सामग्रीहरू यहाँ राखिरहेको पनि हामीले देखिरहेका छौँ। मन्दिर परिसरमै पुगेपछि भने छुट्टै किसिमको आनन्द आउने रहेछ। जोजोलोपा नमस्कार। मन्दिरको गेटैमा पुगेपछि भने यसरी दुईवटा सेतो गेटहरू देखेका छौँ र गेटको सँगसँगै विभिन्न किसिमका देवदेवीहरूको पनि मूर्तिहरू रहेको छ। यसरी सिँढी चढ्दै अब हामी मन्दिर परिसरमा जाँदैछौँ। यो भने नाग, बासुकी नाग र कुमार रहेको छ। अब यसै सिँढीहरू चढेर हामी मन्दिरमा पुग्नेछौँ। मन्दिरको विभिन्न भनाइहरूमध्ये यो जुन उपत्यकामै सबैभन्दा पहिले यस मन्दिर गणेश मन्दिरमा सूर्यको प्रकाश पर्ने पनि भन्ने भनाइ छ र त्यही भएर सूर्यविनायक भनिएको भनिन्छ भने यो ठाउँमा आउँदाखेरि हिँड्न नसकिने जय शम्भु। जय शम्भु। बच्चाहरू पनि यहाँ पुगेपछि बोल्न सकिन्छ भन्ने छ भने हिँड्न नसकेका बच्चाहरूलाई पनि यो जुन खुड्किलाहरूमा हिँडाएपछि हिँड्न सकिन्छ भनिन्छ। अहिले हामी नारायण मन्दिर परिसरमा पुगिसकेका छौँ। हजुर, हामी तल आउँदाखेरि हामी एक्लै जस्तो देखिन्थ्यो भने मन्दिर परिसरमा आइपुगेपछि भने भक्तजनहरू पहिल्यै आइपुगेको हामीले पाएका छौँ। यहाँ यो धुपबत्ती बाल्नको लागि छुट्टै व्यवस्था गरिएको छ भने यहाँ मन्दिरमा अहिले भक्तजनहरू पुगिसकेको छ। यहाँ लाइनमा भक्तजनहरू बसिरहेको हामी देखिरहेका छौँ। मन्दिरमा लाइन लागिरहेको छ। यहाँ यो जुन पुरानो दाफा भजन भक्तपुरमा गुपु हिती सिक्यो अर्थात् 9वटा धारा यस्ता ढुङ्गे धाराहरू चिनाउने क्रममा यो पनि पहिलो नम्बरमा पर्छ र योदेखि चिनाएर 9वटा धाराहरू पनि चिनाउने चलन छ।
जय शम्भु,
जय शम्भु, जय शम्भु। यहाँ भने यहाँ स्थानीय दाफा भजन यहाँ साह्रै नै आनन्दमय यो वातावरणमा हामी यहाँ आइपुगेका छौँ। यहाँ भक्तजनहरू भगवानलाई खुसी पार्नको लागि विभिन्न किसिमबाट पूजापाठहरू गरिरहेको हामी देखिरहेका छौँ। साह्रै रमाइलो यो वातावरणमा हामी पुगेर हामी पनि एकदमै खुसी भएका छौँ।
हेलो, हेलो, हेलो।
अहिले भने हामी यो जुन सूर्यविनायक गणेशको आमा पार्वतीको दर्शन गर्न हामी गइरहेका छौँ। हामी सूर्यविनायक मन्दिरमा आएपछि यो जुन माथि आमाको पनि दर्शन गर्नुपर्छ भनेर हामी माथि आइरहेका छौँ। प्राय यहाँ कमै मात्र आउने गर्दछ, तर यहाँ आउनुपर्छ भनेर एकचोटि आज आइरहेका छौँ। यहाँ यो एउटा सानो गुफा पनि रहेको छ। यो गुफामा अहिले अँध्यारो छ, त्यही भएर गुफा चाहिँ त्यति देखिँदैन। हेर्नुहोस् त, यो गुफा छ भनिन्छ यहाँ, तर गुफाभित्र चाहिँ जाने मैले आँट गरेन।
जय श्री पार्वती माता, नमस्कार, सबैको रक्षा गरून्। यहाँ किस्ली र यहाँ दक्षिणा पनि चढाइराखेको हामीले पाएका छौँ। यो जुन आमाको मन्दिर भने यो जुन मेन मन्दिरभन्दा लगभग 200-300 मिटर माथि डाँडामा रहेको छ र यहाँ अलिकति उकालो चढ्नु पर्ने र अलिकति यो जङ्गलको माथि भएको हुनाले यहाँ त्यति आउन चाहिँ मान्दैन र यहाँ विभिन्न किसिमका जीवजन्तुहरू पनि रहेको भन्ने विश्वास गरिन्छ। यहाँ पहिला पहिला बाघ पनि आउँछ भन्ने विश्वास गरिन्छ, त्यही भएर पनि यहाँ त्यति आउँदैन। यहाँ माथि आइपुगेपछि भने 10-15 जना हामीले आएको पनि हामीले पाएका छौँ। यहाँ जुन बोली नफुटेका बच्चाहरूलाई यो भित्र जुन थुनेर राख्नाले यो चिच्याएर बोली फुट्छ भन्ने पनि विश्वास गरिन्छ भने तल गणेश मन्दिरमा चाहिँ बच्चाहरूलाई हिँड्न नसकिने सानो बच्चाहरूलाई हिँडाएर ल्याएको खण्डमा हिँड्न सकिन्छ भन्ने पनि विश्वास गरिन्छ भन्दै आजको यो भिडियो कस्तो लाग्यो तपाईँहरूले सकारात्मक सुझाव दिनुहुन अनुरोध गर्दछु।